म चाहिँ अनिता तुम्सामा लिम्बू। मेरो च्यानल चाहिँ नयाँ नयाँ छ, लाइक सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँको भिडियोहरू मन पर्यो भने चाहिँ लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि सेयर पनि गरिदिनु होला।
सेयर
Please please please.
धन्यवाद।
धन्यवाद।
साथीहरू, मैले चाहिँ रोटी बनाउनको लागि आज सन्डे नै यहाँ चामल अघि नै बिहानैदेखि भिजाएको थिएँ अनि अघि 1 घन्टा जति भयो तारेर राखेको। यो चाहिँ टाइचिन चामल, यो चाहिँ घरकै चामल थियो, त्यो दुई खालको बनाऊँ भनेर यो मात्रैले चाहिँ रोटी बन्छ भन्ने डाउट भयो क्या मलाई, बनाएको छैन नि त कहिले पनि, सधैँ बनाउँदा चाहिँ टाइचिनले मात्रै बनाउँथेँ। अनि आज चाहिँ त्यो उसको बनाऊँ भने बन्दैन जस्तो लाग्यो। अनि यहाँ चाहिँ म अब मिक्सचरमा ट्याक्क लगाएर पिस्न लागेको छु मेरो पिठो चाहिँ। अहिले हेर्नु है त साथीहरू, म अब पिठो पिसिसकेर देखाउँछु तपाईँहरूलाई। चाहिँ किन बनाउनु लागेको भने भोलि सोमबार चाहिँ यहाँ खै मुख हेर्नुपर्ने मान्छेहरू यहाँ। भोलि चाहिँ बाउको मुख हेर्ने दिन भएको भएर अब बच्चाहरूले बाउलाई हेरुन् भनेर, बाउको मुख हेरुन् भनेर अब यसो घरमा यसो मिठाई मिठो केही खानेकुरा बनाऊँ भनेर मैले चाहिँ रोटी बनाउनु लागेको हो साथीहरू। ल है त, अब म चाहिँ पिठो पिस्छु।
ल
ल है त साथीहरू, मेरो चाहिँ यहाँ पिठो पिसेर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ कालो कालो के देखिरहनु भयो होला, केले के हालेछ भनेर सोचिरहनु भयो होला। मैले चाहिँ यो रोटीको स्वाद आओस् भनेर।
तर घिउ बिना चाहिँ पक्कै रोटी मिठो हुँदैन होला है,
मिठो हुँदैन होला भोलि।
साह्रो हुन्छ
अब भोलि बिहानै ट्राई गर्ने भएन भने अनि यो पिठो चाहिँ आजै राति मुसेर राख्यो भने चाहिँ भोलि एकदमै मजाले हजुर फुलिन्छ भन्ने आशामा हो। चिनी कति, यो कतिको लाग्ने खालको चिनी छ?
यो कालो लाग्छ नि।
लाग्छ। ओइ ओइ, त्यहाँ नचढ न कान्छा। यसरी मैले चाहिँ चिनी, मलाई चाहिँ खासमा अड्कल्नु आउँदैन क्या, अब हाल्दै जाने हो। कतिखेर बाबु त्यो ड्रम फुट्छ कि के गरे हुन्छ। अनि भोलि तिमी बाबाको मुख हेर्ने कि नहेर्ने? हेर्ने। कसरी हेर्ने हो? चक्लेट दिएर नि। खै ल मामुसँग नि। ल। हजुर।
भोलि बाबालाई किनेर
भोलि त बाबालाई चक्लेट दिनुपर्छ। हजुर।
किनेर जानुपर्छ।
कहाँबाट ल्याउनुहुन्छ ल?
उता पसलबाट।
छोरासँग पैसा छ कि?
छैन।
छ?
कोसँग छ?
खै पैसा?
बाबाको ब्यागमा।
आमै, अनि बाबाको पैसा थोरै हुन्छ त नि।
बाबाको ब्यागमा। बाबाकोले होइन, आफ्नै पैसाले किन्नुपर्छ भोलि त। हस्।
हामी पैसा छैन है।
हामीसँग पैसा छैन नि।
भोलि कहाँबाट गर्ने हो?
मामुले।
किन पोखाएको?
सरी, किन पोखाउनु भएको भन्नुहोस् न।
किन पोखाएको यो?
पोखाउनु भएको हो भन्नुहोस्। ल, मेरो चामल चाहिँ यसरी मुसेर पिठो चाहिँ रेडी गरेको छु। अब यसलाई चाहिँ भोलि बिहानै उठेर पोल्नुपर्ने हुन्छ साथीहरू। आजलाई चाहिँ मैले यसलाई अब छोपेर राख्छु है त। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ उठेर आया, अब चाहिँ यहाँ मेरो यो रोटी बनाउनु पर्ने काम छ। म चाहिँ अब घरमा जे थियो त्यही भाँडामा पकाउनु लागेको हो। मसँग चाहिँ रोटी पकाउने भाँडा छैन साथीहरू। अब म चाहिँ यसमा यो राखेर टक्कसँगले पिठो चाहिँ यस्तो भएको छ। यो कालो कालो चाहिँ ल्वाङ र मरिचको धुलोले यस्तो भयो। अब यसलाई चट्ट मुसेर म चाहिँ रोटी बनाउँछु। बिहानै उठेर बनाउँ भनेको म चाहिँ सुतेको सुते भएछु। अनि फेरि काम भएको दिन चाहिँ छोरा पनि अघि उठेर एकछिन रोयो, अनि फेरि उसलाई सुताउन गएर अहिले आउँदा त अब कति 6 नै बज्न लागिसक्यो साथीहरू। अब मैले यति रोटी बनाइसक्नु कति टाइम लाग्ने हो मलाई थाहा छैन। म चाहिँ अब पोल्नतिर लाग्नु पऱ्यो। अहिले म देखाउँछु है त तपाईँहरूलाई मेरो रोटी चाहिँ कस्तो बन्छ साथीहरू। ए साथीहरू, आज चाहिँ मलाई मेरो सेलरोटीले पुरै धोका दिएको छ। के नमिलेर यस्तो बन्यो भने मैले चाहिँ पत्तै पाइनँ। भन्दा पनि पत्ता पाएकै होला। मैले सधैँ टाइचिन चामलको रोटी बनाउँदा चाहिँ एकदमै राम्रो बन्थ्यो कि। अनि यो चाहिँ हामीले अब खाइने चामलै ल्याएर अब त्यो पोलिस गरेको चामल हुन्छ होला सायद, त्यही भएर यस्तो मात्रै रोटी बन्यो।
तपाईहरुलाई चाहिँ जस्तै भने मेरो अब फ्यामिलीहरू हो, युट्युब फ्यामिली मेरो कुरा बुझ्नुहुन्छ भनेर देखाउँदैछु। म चाहिँ तपाईहरुलाई सधैँ मैले बनाउने रोटी पनि देखाउँछु क्या। म सधैँ जस्तो राम्रो रोटी बनाउने मान्छे आज चाहिँ एकदमै बिग्रियो। मलाई कस्तो रिस उठ्दा पनि अब खेर किन फाल्ने भनेर बनाएँ। यस्तो छ साथीहरू मेरो रोटी चाहिँ। खाँदा चाहिँ मिठो छ, टेस्टमा चाहिँ नो डाउट, बट यो सेप नै आएन कि राम्रो गोलो नै भएन, सब चेप्टिएर दिमाग खराब भयो साथीहरू। ल यस्तै छ है त मेरो रोटी चाहिँ बनाइसकेँ। अब म चाहिँ टक्क नुहाइधुवाइ गरेर बस्नुपर्ने हुन्छ, गर्मी हुन्छ नि त। हस् साथीहरू, अब भरे भेटौँ है त। अब दिउँसो के के गरिन्छ, दिउँसो भन्दा नि आज हामी दिउँसो भ्याउँदैनौँ। सधैँ चाहिँ यति राम्रो रोटी बन्थ्यो, आजको मेरो रोटी चाहिँ खत्तमै भयो। ह्याप्पी फादर्स डे भन्नु बाबालाई।
यताबाट यस्तो
Thank you छोरा।
अनि
लड्डु।
कसलाई पो छोरा?
लड्डु खुवाऊ, नाजमले पनि खुवाउनु पर्छ है बाबालाई।
नादमले त आफै पो खान्छ होला है।
हामीले चाहिँ दिउँसै भिडियो लिने भनेको बाबा बाहिर जानुभएको थियो, अनि राति फेरि अहिले बत्ती गएर भिडियो नै लिनु पाएको
अनि राति चाहिँ लाइन गएर
गिफ्ट चाहिँ के हो खै?
छैन साथीहरू। छोराको गिफ्ट चाहिँ यस्तो छ,
यहाँ अलिकति खोइ
Thank you my son.
ह्याप्पी फादर्स day वाला। अनि भित्र पढेर हेर्नु त के के लेखेको रहेछ,
ल पढ शिवा।
पढेर
You are my everything. You are my superhero.
अनि ल चुप्पा खाऊ बाबालाई।
I love you, Daddy.
Thank you, thank you.
ए गालामा के खोइ
अनि खुट्टामा ढोग्ने, अब ढोग्ने।
ढोग्नु ल।
ल भाग्यमानी खोइ,
भाग्यमानी छोरा।
अब नाजम
दाहिने हातले हो।
खोइ
लु नाजमले खुवाउनु बाबालाई।
दाहिने हात यस्तो छ नि त, त्यही भएर।
ए लु भाइले खुवाउँछ, भाइले।
नाजमको पालो
दाहिने हातले गरौँ भनेर दाहिने हातले
कसरी समाउने नाजमले?
ल ल, के खुवाउने मलाई?
ल चक्लेट खुवाउनु।
कुन यो खुवाउनु?
लु बाबालाई खुवाउनुहोस्।
नाजमले त आफै पो खान्छ होला है।
वा ह्याप्पी फादर्स डे ड्याडी भन्नु।
अब
अब लड्डु खुवाउनु।
खै नाजमले भन्नु।
त्यही हो, त्यही हो यो।
वा ल thank you, good boy.
Thank you छोरा।
ल अब जिउवा गर्नु खुट्टामा, तल खुट्टामा।
खुट्टा ढोग्नु खोइ।
ओ गुड बोय। ल हाम्रो चाहिँ यहाँ बत्ती
भाग्यमानी ल।
प्राइस प्राइस।
लाइटम्यानहरू, वाह वाह। यता पनि छ मेरो बहिनी पनि मलाई सरप्राइज।
वाह वाह वाह। खै अनि मैले चाहिँ के दिनुपर्ने?
म चाहिँ सबसे स्पेसल,
तपाईँले केही दिनु पर्दैन, आशीर्वाद दिने।
आज आज आज
यहाँबाट सबसे स्पेसल
धेरै पढ्न
छोराहरूले पाउनु।
मान्छे,
हाँस, ज्ञानी हुनु, होमवर्क जहिले गर्नु हाँस।
अनि यहाँ चाहिँ हाम्रो बफ छ, अनि यहाँ टक्क दिउ। अनि
आजलाई मात्रै टाउको हल्लाउने हो।
यहाँबाट सबसे स्पेसल मान्छे चाहिँ म हो।
साली भेनालाई चाहिँ बियर पनि छ है साथीहरू। के गर्नु, बत्तीले धोका दियो अनि दिउँसो चाहिँ नभ्याएको भएर मैले चाहिँ राति
ल आउनु त सिकाउने
स्पेसल चाहिँ म मात्र छु यता।
भिडियो लिने भनेको थिएँ, भएन।
लु अब नाजम खाऊ।
अब
यहाँ त त्यहाँको त
दादाहरूलाई पनि दिने एउटा एउटा।
यस्तो छ।
स्पेसल मान्छे त
ल अब यो कसले खाने हो? नाजुले?
नाजु बाँड्ने अघिदेखि बाँड्ने हो।
आमामा,
के के खुवाउँछ भनेर हेरेको होला, मैले त खुवाइनँ।
ए यसले। ल अब सबैजनालाई एउटा एउटा लड्डु दिनुहोस् न त। अनि ला ला फुटाइसक्यो।
उसलाई उसले खानु छ। आधी त होस् छोड्थ्यो त्यस्तो।
फुल पुरै दिने हो, पुरै।
खाऊ खाऊ
तिमी हातमा गर,
खाऊ।
तिमी छौ खानु,
तिमी हातमा गर।
तिमी खाऊ, तिमी खाऊ।
यस गुड बोय।
हो नाजम गुड।
आउनु भेना
ल ठिक छ, आउनु ड्याडी यता।
ल
ल ल फादर्स डे ड्याम्मै मनाइदिउँ हामी पनि।
मिलेर
खाऊ खाऊ मिङ्सो एउटा लड्डु खाऊ।
मिलेर बसौँ। अब
2 4 6वटा, ठ्याक्कै 6वटा रहेछ।
यी कान्छी लड्डु।
म थपिएछु, मलाई नि पुगेछ।
यो चाहिँ इन्भाइटेड पाहुना होइन है, यो बिन
बिन बोलाए मेहमान हो।
बिन बोलाएको मेहमान तर पनि
बोलाइ मेहमान हो। यी
मैले खाइसकेँ।
पुग्नु लड्डुले पुग्नु चाहिँ पुगेछ है।
लड्डु उब्रियो नि, यति धेरै कसले खान्छ? गुलियो त्यति मन पराउने यहाँ कोही छैन।
ए खोइ
मलाई
बन्द गर्दा यसकै लाइटले पनि देख्दो रहेछ।
स्पेसल मान्छे हो म चाहिँ,
लाइट म्यान है मेरो यो मिङ्सो छोरा चाहिँ।
ए ल, छोराहरूको स्पेसल गिफ्ट झन् यता छ है।
धेरै स्पेसल हो नि फेरि।
छोराहरूले बाउलाई चाहिँ आज हात यस्तो भए पनि बियर खानुहुन्छ अरे। मेरो बुढा चाहिँ औषधि छैन नि त अहिले, अनि खानुभयो।
औषधि छैन, बार्नु पर्दैन।
चेस
निको भइसक्नु।
Cheers.
वाह ल
म र सानो भए जहिले चेस खेल्दै
Happy Father's Day.
हाम्रो यहाँ छ पुकुई, हामी चाहिँ यो खाने आज।
एक म्याच जिते एक म्याच अब के हुन्छ है।
यो चाहिँ भेनालाई प्लेट अर्को गरिदिउँ न,
त्यो बन्द हुन्छ हौ यहीँ खाँदा नि
हुन्छ नि, खान्छु।
अप्ठ्यारो हुन्छ नि त।
हुँदैन। ल है साथीहरू, हाम्रो चाहिँ यस्तै छ।
ल अब एउटा लाइन मारौँ।
हामी चाहिँ अब एकछिन खान्छौँ। म पनि देखिनु पर्यो एकचोटि।
खा खा, बिउ त लाङलै
खोइ
हेलो साथीहरू,
आएको ल ठिक्क।
अलिकति हाइलाइट गरौँ।
हाम्रो आयो मेरो हाम्रो अनुहार आएको छ
एकदम गोरो आउनु भइरहेछ।
हो। म अचेल गोरी भएँ क्या हो। युट्युबको साथीहरूले मलाई धेरै माया दिनुभएर होला म चाहिँ अहिले अलि राम्री राम्री हुँदैछु।
माया दिएर होला सब्सक्राइबर बढ्नुपर्नेमा घटिरहेछ।
है।
है, तर यो सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्ने चाहिँ नगर्नु होला मेरो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू। मलाई यसरी नै माया गर्दै जानु होला, सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु।
एकअर्कालाई सपोर्ट गरौँला।
हामीहरूको फ्यामिली चाहिँ धेरै ठुलो छ।
हामी सबैजना मिलेर अघि बढ्नुपर्छ गाइजहरू।
कसरी पो खायो।
हाम्रो त्यसै ठुलो फ्यामिली, अझै युट्युब फ्यामिली जोडेर अझै ठुलो हो।
यति राम्री मान्छेले यस्तो कुरा खाँदैछ नदेखान।
यस्तो रात
कति राम्री आमै
विश्व सुन्दरी होइन, हाम्रो विश्व
अन्त
मिस नेपाल मात्रै नभएर मिस युनिभर्स पनि म जान चाहन्छु।
सुन्दरी।
थाहा छैन कहाँ छ।
ओ my God, त्यस्तो अन्त त नखै कालो रातो भयो त।
तर चाहिँ अलिकति स्टेज फुट्ने डर हुन्छ र मात्र हो कि,
मेकअप गरेको थिएँ हौ।
ए हो, ल ह्याप्पी फादर्स Day daddy.
स्टेज फुट्ने डर हुन्छ र मात्र हो कि।
Thank you.
ए तपाईँ त मेरो ड्याडी होइन है फेरि, बुढा।
अनि ड्याडी भनेपछि ड्याडी त हो त।
बच्चाको ड्याडी, बच्चाको ड्याडी।
मेरो तर्फबाट नि ह्याप्पी फादर्स डे।
मेरो दुईटा छोराहरूको बाउ, ह्याप्पी फादर्स डे। ल है त साथीहरू, हामी चाहिँ अब खानातिर लाग्यौँ। मेरो भिडियो चाहिँ
बिजी भयो नि खानुतिर।
म यहीँ एन्डिङ गर्न चाहन्छु। राम्रो भिडियो ल्याउन सकिनँ, त्यसको लागि चाहिँ सरी। नेक्स्ट टाइम अब राम्रो भिडियोहरू, अलि राम्रो Video ल्याउने कोसिस गर्छु।
Best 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 video.
तिजको बेला धेरै राम्रो भिडियो आउनु।
आजलाई म आइरहेको छु।
तिजमा चाहिँ आउँदैन।
बाई बाई साथीहरू, see you next video.
मिठो।